नमस्कार, आजको यस विशेष विश्लेषणमा धेरै धेरै स्वागत छ। आज हामी एउटा यस्तो विश्वव्यापी विषयमा कुरा गर्दैछौँ जसले हामी सबैलाई कुनै न कुनै बेला पक्कै पनि सताएको हुन्छ। त्यो हो बिर्सने बानी। पढेका, सुनेका र देखेका कुराहरू आखिर किन यति छिटो बिर्सिन्छ त? हाम्रो यो अत्याधुनिक मानिने मानव मस्तिष्कले किन यस्तो गर्छ? ल आउनुहोस्, आजको यस प्रस्तुतिमा स्मरण शक्तिको विज्ञान र यो बिर्सनुको पछाडि लुकेका एकदमै रोचक तथ्यहरूलाई गहिरिएर बुझौँ। कहिलेकाहीँ कोठामा छिर्ने बित्तिकै अरे म यहाँ के गर्न पो आएको थिएँ भनेर ठ्याक्कै बिर्सिने अनुभव त पक्कै पनि भएको होला, हैन र? अथवा परीक्षा हलमा छिर्ने बित्तिकै रातभरि पढेर कण्ठ पारेको उत्तर दिमागबाटै गायब हुने अवस्था सुन्दा डरलाग्दो लाग्न सक्छ। अनि कहिलेकाहीँ त कतै दिमाग पो खराब भयो कि भन्ने शङ्का पनि लाग्न सक्छ। तर जब यस्ता प्रश्न दिमागमा आउँछन् तब एउटा कुरा चाहिँ प्रष्ट बुझ्नुपर्छ, दिमाग खराब भएको वा बिग्रिएको पटक्कै होइन। यो त अत्यन्तै सामान्य र सबै मानिसमा हुने प्रक्रिया हो। दिमागले कुनै पनि कुरा बिर्सनुको पछाडि धेरै वैज्ञानिक कारणहरू लुकेका हुन्छन्।
ल, अब यसको भित्री कुरा बुझौँ। बिर्सनुको पहिलो प्रमुख कारण हो ध्यानको कमी, जसलाई विज्ञानको भाषामा इन्कोडिङ फेलर भनिन्छ। यो भनेको ठ्याक्कै कस्तो हो भने नि, जसरी कम्प्युटरमा महत्त्वपूर्ण डकुमेन्ट टाइप गर्दा गर्दै सेभ बटन नथिचिकन फाइल बन्द गर्दा सम्पूर्ण डाटा एकैछिनमा हराउँछ, हाम्रो दिमागले पनि ठ्याक्कै त्यस्तै गर्छ। उदाहरणका लागि हातमा मोबाइल लिएर मेसेज हेर्दै किताब पढिरहेको अवस्थालाई विचार गरौँ। यस्तो बेला पूरा ध्यान पढाइमा हुँदैन। जब ध्यान नै हुँदैन तब दिमागले त्यो पढेको जानकारीलाई महत्त्वपूर्ण मान्दैन र मेमोरीमा सेभै नगर्दैन। अनि सेभै नभएको कुरा पछि खोजेर कहाँबाट भेटियोस् त?
अब स्मरण शक्तिको बारेमा विज्ञानले के भन्छ भनेर बुझ्न हामी अलिकति इतिहासतिर फर्कनुपर्छ। सन् 1885को यो ऐतिहासिक वर्षलाई हेरौँ। यही वर्ष मनोवैज्ञानिक हर्मन एबिंगहाउसले मानव स्मरण शक्ति र बिर्सने प्रवृत्तिको बारेमा एउटा अत्यन्तै क्रान्तिकारी अनुसन्धान गरेका थिए। मानव मस्तिष्कले कसरी जानकारीहरू ग्रहण गर्छ र कति समयमा ती जानकारीहरू गुमाउँछ भन्ने कुराको उनले वैज्ञानिक मापन नै गरेका थिए। उनले त्यतिबेला पत्ता लगाएका कुराहरू आजको आधुनिक विज्ञानमा पनि त्यत्तिकै सान्दर्भिक मानिन्छन्।
एबिंगहाउसले पत्ता लगाएको त्यो प्रसिद्ध फर्गेटिङ कर्भ अर्थात् बिर्सने चक्रलाई हेर्दा एउटा साँच्चै नै चाखलाग्दो तथ्याङ्क अगाडि आउँछ। कुनै पनि नयाँ कुरा सिकेको वा पढेको जम्मा 20 मिनटभित्रै हामीले त्यसको 40% भाग बिर्सिसक्छौँ। यो त एकदमै डरलाग्दो गति हो नि। अझ 24 घण्टाभित्र त झन्डै 70% डाटा दिमागबाट गायब भइसकेको हुन्छ। यसले के देखाउँछ भने यदि कुनै पनि नयाँ जानकारीलाई समयमै दोहोर्याइएन वा रिभ्यू गरिएन भने हाम्रो दिमागले त्यसलाई अत्यन्तै आक्रामक रूपमा सधैँका लागि मेटाइदिन्छ।
यो तथ्याङ्कलाई अझै सरल रूपमा हेर्ने हो भने सिकेको कुराको जम्मा 30% हिस्सा मात्र दिमागमा सुरक्षित रहन्छ। बाँकी विशाल 70% हिस्सा त एकै दिनमा सधैँका लागि हराउँछ। यसले हाम्रो दिमागको डाटा डिके अर्थात् जानकारी नष्ट हुने प्रक्रिया कति तीव्र छ भन्ने कुरालाई छर्लङ्ग पार्छ। त्यसैले कुनै कुरा एकपटक मात्र पढेर सधैँ याद रहन्छ भन्ने सोच्नु विज्ञानको दृष्टिकोणले पूर्ण रूपमा गलत हो। स्मरण शक्तिलाई जोगाइराख्न यो 70% हराउने डाटालाई कसरी रोक्ने भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
त्यसो भए दिमागले यति छिटो जानकारी किन फालिदिन्छ त? यहाँ बुझ्नुपर्ने मुख्य कुरा सिनाप्टिक प्रुनिङ हो। सोच्नुहोस् त, यो भनेको दिमागको रातिको हाउसकिपिङ वा सरसफाई प्रक्रिया हो। हाम्रो दिमाग एकदमै स्मार्ट छ, यसले आफूलाई कहिल्यै ओभरलोड हुन दिँदैन। दिनभरि बाटोमा हिँड्दा देखेका हजारौं अपरिचित अनुहार, गाडीका नम्बर प्लेट वा सुनेका अनावश्यक कुराहरू दिमागले राति सुत्ने बेला बढाएर डस्टबिनमा फालिदिन्छ। यदि दिमागले दिनभरिका यी सबै सानातिना कुरा सम्झिने हो भने त मानव मस्तिष्कले काम गर्नै सक्दैन नि। त्यसैले यो सरसफाई प्रक्रियाले प्रमाणित गर्छ कि बिर्सिनु भनेको दिमागको खराबी होइन, बरु दिमाग अत्यन्तै स्वस्थ र चुस्त भएको लक्षण पो हो।
दिमागको यो सरसफाई बाहेक बिर्सने अर्को ठूलो कारण हो इन्टरफेरेन्स अर्थात् सूचनाको टकराव। यो पनि एकदमै रोचक प्रक्रिया छ है। कहिलेकाहीँ नयाँ जानकारी र पुरानो जानकारी दिमागमा एक आपसमा जुझ्छन्, जसले गर्दा डाटा ब्लक हुन्छ वा ओभरराइट हुन्छ। यसलाई बुझ्न एउटा एकदमै सजिलो उदाहरण लियौँ। मानौँ मोबाइलको पुरानो पासकोड परिवर्तन गरेर आजै नयाँ पासकोड राखिएको छ। अब के हुन्छ? पक्कै पनि केही दिनसम्म मोबाइल खोल्दा झुक्किएर पुरानै पासकोड थिचिन्छ। यो त्यही इन्टरफेरेन्सको कारणले भएको हो, जहाँ पुरानो जानकारीले नयाँलाई अवरोध गरिरहेको हुन्छ।
ल, अहिलेसम्म त हामीले बिर्सनुको पछाडि रहेका कारण र समस्याहरूको मात्र चर्चा गर्यौं, तर अब प्रश्न उठ्छ, यसको समाधान के त? पढेका, सुनेका र देखेका महत्त्वपूर्ण कुराहरूलाई लामो समयसम्म कसरी सम्झिने?
विज्ञानले समस्या मात्र देखाएको छैन है, यसले स्मरण शक्ति बढाउने र दिमागलाई महत्त्वपूर्ण कुराहरू याद दिलाउने केही अचुक उपायहरू पनि दिएको छ। आउनुहोस्, ती ठोस र वैज्ञानिक फर्मुलाहरू के के हुन् जसले हाम्रो स्मरण शक्तिलाई साँच्चै नै बलियो बनाउन मद्दत गर्छन्, त्यसबारे विस्तृतमा चर्चा गरौँ।
स्मरण शक्ति बढाउने तीनवटा सबैभन्दा शक्तिशाली फर्मुलाहरू छन्। यी उपायहरूले दिमागलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने सिकाउँछन्। पहिलो हो एक्टिभ रिकल। यसको अर्थ हो केही कुरा पढेपछि किताब बन्द गरेर आफैलाई प्रश्न सोध्ने वा अरू कसैलाई सिकाउने प्रयास गर्ने। दोस्रो उपाय हो स्पेस्ड रिपिटिसन। अघि हामीले 24 घण्टामा 70% डाटा हराउने कुरा गरेका थियौँ नि, त्यसलाई जित्ने अचुक तरिका यही हो। कुनै कुरा आज पढेपछि त्यसलाई भोलि, फेरि 3 दिनपछि र अनि एक हप्तापछि दोहोऱ्याउँदा त्यो जानकारी दिमागको अस्थायी मेमोरीबाट सरेर स्थायी मेमोरीमा गएर बस्छ। अनि तेस्रो महत्त्वपूर्ण तरिका हो भिजुअलाइजेसन। मानिसको दिमागले सुक्खा अक्षर वा तथ्याङ्कभन्दा चित्र वा भिडियो धेरै छिटो सम्झिन्छ। त्यसैले सुनेको वा पढेको कुरालाई दिमागमा एउटा स्पष्ट चित्र वा चलचित्र जस्तो बनाएर हेर्दा त्यो दिमागमा गहिरोसँग कुदिन्छ र लामो समयसम्म याद रहन्छ।
अन्त्यमा एउटा कुरा के प्रष्ट हुन्छ भने नि, बिर्सिनु कुनै कमजोरी पटक्कै होइन। यो त दिमागको एउटा अत्यन्तै प्राकृतिक र नभई नहुने प्रक्रिया हो। दिमागले आफ्नो क्षमता र ऊर्जा बचाउनको लागि अनावश्यक कुराहरू डिलिट गर्नै पर्छ। यो कुरा बुझेपछि हामीले स्मरण शक्तिको बारेमा बेकारमा चिन्ता लिन छोड्नुपर्छ। हामीले गर्नुपर्ने यति मात्र हो कि दिमागलाई कुन जानकारी फ्याँक्नुपर्ने फोहोर हो र कुन जानकारी चाहिँ जोगाएर राख्नुपर्ने अमूल्य खजाना हो भनेर छुट्याउन सिकाउनुपर्छ।
अब यो एकदमै महत्त्वपूर्ण र गहिरो प्रश्न विचार गरौँ। दिमागलाई कुन कुरा साँच्ची नै अमूल्य खजाना हो भनेर कसरी सङ्केत दिने त? हो, अघि भर्खरै हामीले सिकेका एक्टिभ रिकल, स्पेस रिपिटिसन र भिजुअलाइजेसन जस्ता प्रविधिहरू नै ती सङ्केतहरू हुन्। यी वैज्ञानिक विधिहरू अपनाएर मात्र दिमागको साँचो क्षमतालाई बाहिर ल्याउन सकिन्छ र सिक्ने प्रक्रियालाई अझ प्रभावकारी बनाउन सकिन्छ। आजको यस विश्लेषणमा सँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद। यी वैज्ञानिक तरिकाहरूलाई आजैदेखि लागू गर्न सुरु गरौँ है त।